यति बेला भने चाहिँ धरानबाट जोडिएर आउनुभएका श्रमदाताहरूलाई यहाँबाट चाहिँ खदा लगाएर चाहिँ उहाँलाई व्यापक रूपमा चाहिँ न्यानो विदाई गर्ने काम यति बेला धमाधम भइरहेको छ। साथीहरू, तपाईँहरू हेर्नुहोस् है यहाँ। ल, यति बेला हाम्रो इन्जिनियर साहब डम्बर सरले पनि विदाई गर्ने काम गर्यो। त्यसै गरी
ल है, जेनजीले पनि बिरामी भएर हरेस खाएन होइन, आज आफ्नो टास्क सफल पारेको। ल हाम्रो कालीकोटे भाइ, यो एक मात्र जिल्लाको प्रतिनिधि।
मेरो नानालाई मलाई दिन्छ।
ओहो, यता मेरो भाइ फेरि। ल आमै बहिनीलाई र नानालाई त मैले सौभाग्यता। ल है, हामीले यसरी यो।
यसरी बाँकी यति बेला यहाँ हुनुहुन्छ चेलीबेटीहरू। यति बेला ओहो, ल है, ल मनिषा हुनुहुन्छ उहाँलाई पनि विदाई गर्ने काम खदा लाएर भइसकेको छ भनेदेखि।
माफी चाहन्छु। कहाँ कता लाग्दैछ, आज आमसभामा भेला भयो जस्तो लाग्यो होला, धेरैजना बोलिसक्यौँ। समग्रमा माया नगर्नु, छुट्ने हो। अब आधी घन्टा बरु ढिलै छुटौँ होइन, जिन्दगी के छ र अब। आज खलङ्गै बसाइ हो हाम्रो दार्चुला जिल्लाको सदरमुकाममा मजाले रमिता हेर्नु होला, डुम्लिङको भिरै भिड सेल्फी हान्दै जानु होला। तपाईँलाई माफी चाहन्छु, किनभने धेरै बोलिसक्यौँ हामी। अब तिन चारजना, उहाँ त अन्तिममा बिदापछि बोल्नुहुन्छ नि त, खदा लगाएपछि बोल्नुहुन्छ त उहाँ त। त्यो मलाई थाहा छ नि सर, म हर्क साम्बाको चेला होइन, महाचेला हो, मलाई थाहा छ नि। त्यो भएर कहाँ कतिखेर मलाई थाहा हुन्छ सर। हाम्रो साहबलाई अन्तिममा है दाजु। ल अब फेरि बिदाको कार्यक्रममै पसौँ होइन। तपाईँहरूलाई धेरै धेरै ऊ भयो आज। ल अब म आज फेरि महान श्रमदाताज्यूहरू को को जानुहुँदैछ उहाँको नाम वाचन गर्छु, सिनेटिरहेको छु। नाम पढिसकेर फेरि उहाँहरूलाई शोभायात्राको लागि खदा लाएर हाम्रो इन्जिनियर साहब, हाम्रो डमर सरले माला लगाइदिनु होला। डमर साहब, ओनेम दाजु अनि नवीन दाई, हाम्रो मणि दाई यता आउनु, यो तपाईँ कति यता आउनु, रातो टोपी लगाएर यता आउनु, लिडर अलिक लुकिरहेको छ यतातिर, यता मेरो देउरी आउनु, यहीँ आउनु। उहाँ हाम्रो मणि दाई चारजनाले खदा लगाइदिनु होला हाम्रो अग्रज दाई नानाहरूलाई। र नाम वाचन गर्न चाहन्छु, नाम फाइनल वाचन गरेर चाहिँ फेरि खदा लगाइदिनु, अहिले होइन है। ल हाम्रो विवश राई धरान निवासी, यता सबसे हाम्रो दाहिने हुनुहुन्छ, हात यस्तो उठाइदिनु न। हाम्रो मिडिया संसारले हामीले चाहिँ यो अहिले चाहिँ हाम्रो श्रमदान क्याम्पमा चाहिँ श्रमदान सुरु भएको 2-3 दिनपछि चाहिँ हामीले श्रमदाता परिचय कार्यक्रम राखेका छौँ। किन भन्दाखेरि हामीसँग मिडियाकर्मी थुप्रो हुनुहुन्छ, तर धेरै कुदिराख्नुहुन्छ, सबैलाई फ्रेममा अटाउन सक्नुहुन्न, कुनै समय सापेक्ष। त्यो भएर चाहिँ श्रमदाता परिचय कार्यक्रम राखेका छौँ। अस्ति हाम्रो भइसकेको छ, फेरि पनि आज पनि संसार सामु डुम्लीमा कठोर परिश्रम गरेर फर्किने श्रमदाताहरूलाई फ्रेममा अटाइदिनु होला। मिडियाकर्मीलाई सजिलो हुनको लागि मैले सिनेटी राखिदिएको छु। अस्ति चाहिँ ओर र पर भयो, सबैलाई फ्रेममा ल्याइदिनु होला अनुरोध गर्न चाहन्छु। फेरि पनि नामले हाम्रो अग्रज श्रमदाता हाम्रो अभिभावक विवश राई धरान, गणेश बान्तावा झापा, एकछिन एकछिन सक्नुहोस् न, एकछिन त्यही बसिराख्नु न तपाईँहरू, एकछिन। गणेश बान्तावा झापा निवासी हुन्छ, उहाँ चाहिँ एक्स नेपाल प्रहरी पनि हुन्छ, सही साहब पनि हुन्छ, उहाँलाई धन्यवाद। उहाँ पनि फेरि उहाँको काम गरेको तरिका अर्को रहेछ, उहाँको एकदम नामलो पनि दुईवटा छुट्याएको मैले देखेको छु। यसरी राजकुमार राई धरान 6 दाजु त भन्छु म, यहाँ त सबैले भन्दै थियो, ऊ पनि टिप्पर पनि भन्दै थियो हाम्रो दाइले होइन। उहाँ जस्तो साँच्ची नै भन्दाखेरि उहाँको व्यक्तिगत उहाँहरूको प्रशंसा पनि गर्नुपर्छ म श्रम गएको नाताले, तपाईँहरू बोरिङ नमान्नु होला है। उहाँलाई सुरु दिन मैले हेरेको तल हामीले पुलको सामान ल्याउनु जाँदा, डेक लिनु जाँदाखेरि एउटा हाम्रो चेन पुली छ, चारजनाको लागि डोलीको लागि बन्दोबस्त गरौँ भनेको त घडाप्प काँधमा उठाएर माथि भयो। यस्तो डबल नारी होइन, यति साह्रो उहाँको इनर्जी यो उमेरमा पनि वास्तव भन्यो भने हामी यहाँको उठ्ने श्रमदान सबसे बलियो मान्छे नै राजकुमार, नामै राजकुमार हेर्नुहोस् न। उहाँलाई धेरै धेरै धन्यवाद दाजु, तपाईँको इनर्जी, तपाईँको बल, इच्छा शक्तिप्रति हामी एकदम सम्मान गर्छौँ सधैँ। यसै गरी हाम्रो लीला बहादुर सुनुवार दाजु, हाम्रो दाजु नबोल्ने, छिर्कै नबोल्ने, मृत भाषा, काम मात्रै काम मात्रै, अध्यक्षज्यूको सिद्धान्तमा काम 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 है। दाहिने बोल्नु पनि होइन, काममा यति लगाव होइन, उहाँबाट धेरै सिक्नुपर्छ। शान्त स्वभावको हाम्रो अग्रज दाजु लीलाबहादुर सुनुवार दाजु झापा निवासी हुनुहुन्छ। यसरी भीमबहादुर लिम्बू दाजु, उहाँको त भन्नै पर्दैन झन्, उहाँले त त्यो के भन्छ अलग्गै कामको एक्स्ट्रा अरू टेक्निक लाउँदै काम गर्नुहुँदैछ। हाम्रो अग्रज दाजु देश विदेश धेरै बस्नुभएको रहेछ, उहाँ गएर 2-3 बिघामा धानमा रोप्नु पर्नेछ भनेर हतार राख्नु भएको छ, एकदमै किसान हुनुहुँदो रहेछ, उहाँलाई पनि हार्दिक धन्यवाद। म सम्पूर्णलाई म एउटा इन्डिभिजुअल बधाई दिँदैछु, धेरै थोरै होला, माइन्ड नगर्नु होला। यसै गरी हाम्रो विक्रम भाइ जेनजी एकदम इनर्जेटिक भाइ हुनुहुन्छ होइन, उहाँकोबाट थुप्रै जेनजीले सिक्नुपर्छ, कसरी श्रमदान गर्नुपर्छ, समाज र देशलाई पसिना कसरी बगाउनुपर्छ।
हाम्रो जेनी विशाल भाइ समीर विशाल राई भोजपुर निवासी हुनुहुन्छ हाम्रो भाइ। अस्ति नै घर गएर चाहिँ खेतीबारी लाउनु दाई भन्नुहुँदै थियो, तर टिमसँगै फेरि बस्नुभयो। यहाँलाई धेरै उहाँनिर जेसिबी पनि भन्दै थियो, उहाँ ढुङ्गा लोड गरे, डोकोमा लोड गरेको गरेकै है दिन रात। उहाँको अझै जोडी पनि छ, अहिले नाम आउँछ। हाम्रो विशाल भाइलाई पनि धेरै धेरै धन्यवाद। समीर मगर सबसे सानो एकदमै, तर यस्तो फुर्तिलो होइन, उहाँको बडी पनि ब्रुसली, तर ब्रुसली भन्दा पनि एकदम छिटो हुँदो रहेछ। कहिले नरिसाउने, नझर्किने, न यस्तो युवाहरू अलिकति घरिघरि रिसाउने, तर मैले देखिनँ, हाँसिराख्ने, जहाँ पठाए पनि कुदेर जाने होइन, त्यस्तै सधैँ मेन्टेन गर्नु, तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। धन्यवाद छ समीर भाइलाई पनि। मातृका राई हाम्रो भोजपुर निवासी हुन्छ, रामप्रसाद गाउँपालिका, उहाँ पनि श्रमदाताको अगुवा हुनुहुन्छ। उहाँलाई पनि ज्यान जस्तो अग्लो हाइट छ त्यस्तै उहाँको सोच विचार श्रममा पनि त्यस्तो लगाव हुनुहुन्छ। हाम्रो मातृकाजीलाई पनि धेरै धेरै धन्यवाद। अरुण राई हाम्रो एकदमै मोडल टाइपको, हेर्नुहोस् न, ट्याक्कै हेर्नुहोस्, उहाँको सोचहरू एकदम स्वच्छ होइन। झापा इलाम निवासी हुनुहुन्छ। बिचमा अलिकति बिसन्चो जस्तो भएको छ, तर उहाँले टेरेन, यता त्यता दबाई खाएर पनि उठेर हामीलाई धेरै ठाउँमा कामहरू प्रत्येक सघाउनु भयो। स्पेसली बिरामी हुँदा पनि उहाँले किचनमा यति खट्नुभयो, ठुल्ठुलो भाँडा गाङ्ग्रा गुडुङ पल्टाएर 13 इन्च डेक्चीहरू होइन तहलाउनु भएको छ। यस्तो युवा भएर पनि भाँडा आफै गएर माझ्दै होइन हामीलाई सरसफाइ गर्दै खानाहरू खुवाउनु भएको छ। पक्कै पनि अन्तिममा हो, तर पहिला चाहिँ ढुङ्गै बोक्यो उहाँले। र हाम्रो अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद छ। प्रकाश कार्की कता हुनुहुन्छ? एनर्जेटिक युवा, कालीकोटबाट एउटै जिल्लाबाट कार्यक्रममा यस्तै सदस्यले आउनु भएको थियो।
कालीकोट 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 ए
उहाँले खोलाबाट ढुङ्गा ती निकाल्यो ती निकाल्यो कि अब मैले नै रोक्नु पर्यो भाइलाई। तपाईँलाई धेरै धन्यवाद। कालीकोटको एकजना भए पनि सम्पूर्ण कालीकोट जिल्लाको चाहिँ तपाईँले नेतृत्व गर्नुभएको छ, संसारलाई देखाउनु भएको छ, श्रमदान के हो, हर्कवाद के हो भनेर तपाईँले देखाउनु भएको छ। प्रकाश भाइ, तपाईँको योगदानलाई यो कहिले पनि हामी भुल्ने छैनौँ, सधैँ जोडिरहनुपर्छ। हाम्रो यात्रा यति होइन, त्यहाँ कालीकोटमा धेरै श्रमदाताहरू तपाईँले सङ्गठन गर्नुपर्ने हुन्छ। तपाईँलाई अल the best र शुभयात्रा पनि हाम्रो प्रकाश कार्की भाइलाई। हाम्रो अग्रज नाना, नानाको त नाम लिनै साह्रो, धरानको श्रम संस्कृतिको बिरुवा रोप्ने हाम्रो पार्वती नाना, विगतमा स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष नाना पनि हुनुहुन्छ। अहिले श्रम संस्कृति दिदीबहिनी समूहमा हाम्रो अग्रज र पिल्लरको रूपमा काम गरिरहनु भएको छ हाम्रो नाना, पूर्व हो स्वतन्त्र दिदीबहिनीको चाहिँ, अहिले चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनी भएको छ।
पूर्व पूर्व
हाम्रो नानाको बारेमा मैले भन्न अलिकति अप्ठ्यारो हुन्छ, किनभने हाम्रो अग्रज मेरो अभिभावक मेरो प्यारेन्ट्स हुनुहुन्छ। नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी दिलीप राई, दिलीपजी मेरो बिग फ्रेन्ड अरे, म बिर्सी राई झापा कार्यक्रम जाँदाखेरि मसँग सेल्फी हान्नु भएको रहेछ। उहाँको ज्यान, उहाँ पनि सेकेन्ड जेसिबी पुरै ढुङ्गा लोडमा, अब नानालाई गिटी कुट्नुमा पुरा ढुङ्गा बोकेर सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ परिपूर्ति गर्नुभएको छ। दिलीपजी कहिले नरिसाउने शान्त स्वभावको होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। टेकबहादुर प्रधान दाजु त भन्नै नहुने झन्, उहाँ त धरान 10 निवासी हुनुहुन्छ। उहाँ एकदमै सत्यताका लागि एकदमै बोल्ने, अस्ति मिडिया पनि कडा कडा दिनुभएको थियो। दाजु यस्तै नै तपाईँको सल्लाह सुझाव सत्यको लागि हामीलाई डन्डा दिइराख्नुहोस्। हाम्रो अग्रज दाई श्रमको हुनुहुन्छ दिलीप टेकबहादुर दाजुलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो जीवन कुमारी नाना लाई धेरै धन्यवाद। हाम्रो नानाले सबै ठाउँमा स्पेसली किचनमा पनि यस्तो मिठो सरसफाइ गरिदिनु भयो, गिटी कुट्नुभयो, ढुङ्गा बोक्नुभयो। तर अलिक कुरा छुट्याउँछ होला, धरानबाट आउनुभएको चेलीहरूलाई अलिकति घरि ढुङ्गा बोक्नु पर्ने जाउँ भने, घरि नानाहरूलाई घरि के भन्छ ढुङ्गा कलेक्सन जाउँ भने, घरि बालुवा गिटी बोकौँ भने धेरै ठाउँ नानाहरूलाई मैले रिक्वेस्ट गरेँ। भाइले जहाँ जहाँ भन्यो ती अग्रज नानाहरू गइदिनु भयो। अन्तिममा गिटी नपुग्ला जस्तो भएर गिटी बेसरी कुटेर अब पुग्ने गरेर जानुहुँदैछ। मेरो एकदमै आदरणीय नानाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो जीवन कुमारी नानालाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी हाम्रो पद्मा नाना एकदमै बोल्नु पनि कोरियन टाइपले बोल्नुहुन्छ। 20 वर्ष कोरियन बस्नुभयो, कोरिया बस्नुभएको, श्रम के हो होइन, देशको माया के हो भन्ने कुरा हाम्रो नानाले सिक्नुपर्छ। उहाँको बोली पनि कोरिया जस्तो भएको छ होइन। हाम्रो पद्मा नानाले पनि सबैतिर हामीलाई साथ सपोर्ट, हामीलाई मोटिभेट गर्नुभयो। कहिले नरिसाउने रहेछ हाम्रो नाना पनि, रिसाएको कि हाँसेको कि होइन, एकदमै मृदभाषी शान्त स्वभावको हाम्रो अग्रज पद्मा नानालाई पनि धेरै धेरै सम्मान र स्यालुट व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो अग्रज भन्दा अग्रज जस्तै हाम्रो रिता नाना धरान 18 निवासी, हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्षज्यूको हाम्रो जीवन सङ्गीत नाना हुनुहुन्छ। र हामी यहाँनिर जति पनि धरानमा श्रम संस्कृतिको श्रमदानको बिरुवा रोप्ने हाम्रो नाना पनि हुनुहुन्छ। कहाँ कतै अहिले सामाजिक सञ्जालमा हाम्रो नाना धरान उपमहानगरपालिकाको उपमेयरको लागि पनि केही नामहरू सिफारिस भएको छ। सम्पूर्ण श्रमदाता तर्फबाट उहाँलाई अल the best, नाना जस्तो लिडर पाउनुपर्छ। उहाँ आकाङ्क्षी होइन, उहाँ दिदीबहिनीहरूले र श्रमदाताले उहाँको नाम लिनुभएको भन्ने कुरा मैले जानकारी पाएको छु। र म केन्द्रीय संस्थापक सदस्यको तर्फबाट म उहाँले हुनुपर्छ भन्दिनँ, आकाङ्क्षी हुन्छ, कसैले रिकमेन्ड गर्न सक्छ, तर हाम्रो नाना वास्तवमा भन्यो भने धरानको एउटा खम्बा हो। र नानालाई अल the best सबैको टिमबाट हाम्रो रिता नानालाई। यसै गरी हाम्रो बहिनी मनिषा राई भोजपुर निवासी, एकदमै एनर्जेटिक। उहाँ बहिनी चाहिँ पहिला पनि आएर गिटी कुटेर जानुभयो, यो पालि पनि बालुवा खानीमा धेरै दिन काम गर्नुभयो। गम्बुटमा अलिकति पानी सानी छिरेर होला, पानी आएर ज्वरो आयो 2-3 दिन, एन्टिबायोटिक दबाईहरू खाएर निको भएर आज फेरि फर्किनुहुँदैछ। हाम्रो मनिषा बहिनीको पक्कै पनि दोस्रो पल्ट यो दार्चुला श्रम अभियानमा यो देश यो माटोले सधैँ सम्मान गर्नेछ। मनिषा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। विष्णु राई उहाँ पनि सेकेन्ड टाइम आउनुभएको, उहाँ पनि बालुवा खानीमा पुरै आएर बालुवा खानीमा बस्दा बस्दा उहाँ पनि चिसो अलिक पसेर चाहिँ अलिकति बिच झनै बिसन्चो हुनुभयो, तर हेल्दी हुनुहुन्छ। श्रमदाता सबै सेफ्टी सेक्युरिटीमै सेफ्टीमा ध्यान दिन्छ। र हाम्रो विष्णुजीलाई पनि धेरै धेरै धन्यवाद। एउटा नारी भएर घरको कामहरू छोडेर फेरि पनि आएर यहाँ श्रमदानमा दार्चुलाको झोलुङ्गे पुल निर्माणमा फेरि एउटा इँटा थप्ने काम गरेर जानुहुँदैछ। तपाईँको यो श्रमकोले सिन्चित गरेको श्रमदानलाई सबै सम्झिनेछ, इतिहासले सम्झिनेछ। माननीयज्यूले पनि तपाईँहरूलाई धेरै धेरै सम्झेकै छ सबैलाई। यसै गरी इन्द्र रावल दाजु हामीलाई स्पेसल लोकल घिउ लिएर तोसी लिएर आइपुग्नु भएको एक्लै अत्तरिया धनगढी निवासी हाम्रो दाई अस्ति श्रमपितासँग भेट हुनुभएको छ। उहाँ एकदमै हाम्रो प्रेरणाको स्रोत, जोस भन्ने कुराको अनलिमिटेड छ। उहाँको पुरानो जिल्ला डोटी है दाजु, यो म ठ्याक्कै एकपल्ट भने क्याच गरिहाल्छु क्या, हाम्रो सम्पर्कको महाचेला भयो त हाम्रो दाजु।
हजुर। हजुर।
उहाँ जस्तो एनर्जेटिक किचनदेखि लिएर ढुङ्गा पनि यति बोक्नुभयो, घिटी कुट्नुभयो, थोरै समय आएर हामीलाई एउटा मोटिभेट प्रेरणाको स्रोत बनेर जानुहुँदैछ। सधैँ जोडिराखौँ, तपाईँको हामी सधैँ खाँचो हुनेछ हाम्रो इन्द्र दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी बल प्रसाद राई उहाँ पनि कोरिया पहिला धेरै 15-16 वर्ष बस्नुभएको, उहाँ एकदमै फ्रेम पनि ठुलो, ढुङ्गा पनि ए इजरायल, सरी अलिकति यो चाहिँ अलिकति मिस्टेक भयो, सरी, इजरायल बस्नुभएको, वैदेशिक रोजगारमा बसेको जति पनि छ प्राय कसरी श्रम गर्ने, श्रमको महत्त्व बुझ्नुहुन्छ।
इजरायल।
हाम्रो दाजुलाई बलप्रसाद दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ पनि कहिले नरिसाउने, उहाँ पनि अहिले व्यवसाय हुनुहुँदैछ। बङ्गुर फर्म उहाँले ठुलो खोल्नु भएको छ, त्यो पनि समाज सेवा हो। चक्करघट्टीमा तपाईँको फर्म धेरै फैलिएर जाओस्, धेरै धेरै तपाईँको यो समाज राष्ट्रलाई तपाईँ उत्पादन र आम्दानी दिनुहोस् भन्न चाहन्छु। हाम्रो बलप्रसाद दाजुलाई धन्यवाद। अहिले धरान निवासी छोरा हुनु, धरान निवासी हुनुहुन्छ उहाँ। यसै गरी सोमराज लिम्बू दाजु त के भन्ने, अब धरान 8 निवासी हुनुहुन्छ। एकदमै शान्त स्वभावको हाम्रो दाई, जति हाइटमा जति हाइट हुन्छ त्योभन्दा धेरै हामीलाई प्रेरणा दिनुभयो। ठिक्कले बोल्ने काम चाहिँ धेरै गर्ने हाम्रो सोमराज लिम्बू दाजुलाई सलाम व्यक्त गरेर खै हामीलाई शब्दको कम्ती हुन्छ। हाम्रो अग्रज दालाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा हाम्रो खगेन्द्र
जबेगु
सबैको दाजुलाई त के भन्ने, अब उहाँ त यहाँ फोटो फ्रेममा हेर्ने बित्तिकै सबैले थाहा पाइहाल्छ।
हिरो हो नि।
उहाँको हाम्रो एकदमै आदरणीय श्रम अगुवा हुनुहुन्छ र स्पेसली धरान 16को चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ। लाग्छ मलाई 84को दावेदार पनि हुनुहुन्छ। अग्रज दालाई अल the best भन्न चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट। र आज जाने हाम्रो श्रमदाताज्यूहरूको अगुवाई पनि गर्नुहुनेछ ओभरअलमा र यता हाम्रो विवश साहब हुनुहुन्छ दुईजना, र महिलामा हाम्रो अग्रज ओभरअलमा हाम्रो पार्वती नाना, सबैजना जसरी आइपुग्नु भयो धनवनेम दाईले गाइड गर्दै ल्याइ पुऱ्याउनु भयो। हाम्रो धनवनेम दाई फिल्म म्यानेजर मेरो दाई प्रदेश सदस्य पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो श्रमदाता गाइड गर्दै छिमेकी देशको माटो भूमि हुँदै लिएर आइपुग्नु भयो, ठिकठाक लिएर श्रमदान गऱ्यौँ हामीले। आज 2 हप्ताभन्दा ज्यादा भयो, आज तपाईँहरू फर्किनु हुँदैछ।
सकुशल फर्किनु होला, राम्रो जानु होला। बाटोमा होसियारीपूर्वक, भिरको बाटो छ, अर्काको बाटो भएर पनि जानुपर्ने छ। सेक्युरिटी चेक हुन्छ, नरिसाइकन सेक्युरिटी चेक गराउनु होला। एउटा सोल्जर, एउटा सिपाहीको पनि ड्युटी हो, त्यसलाई झिझर नमान्नु, उसको कर्तव्य पुरा गर्नु दिनु। तपाईँ हामी कुनै देशद्रोही हो र बम बारुद के बोकेको छ र त्यही लुगा फाटा बोकेको हुन्छ, राम्रो चेक गर्नु दिनु। र त्यो तपाईँ हाम्रो राम्रो तरिकाले हामीले उसलाई सेक्युरिटी चेक गर्नु दिनु नि हाम्रो एउटा राम्रो ग्रेट नागरिकको परिचय पनि हुन्छ। त्यो भएर तपाईँहरू आज यो डुम्लिङको भिरको बाटो हुँदै गस्कुमा गाडी हाम्रो धन दाजुले मागिसक्नुभयो दाजु होइन, 3टा गाडी त पारिपट्टि गाडी आउँछ, गाडी चढेर 1.5 घन्टाको बाटो हिँड्दा तपाईँ दार्चुला बजार पुग्छ, इन्डियाको दार्चुला। दार्चुलाबाट फेरि त्यहाँ सेक्युरिटी चेक हुन्छ, त्यहाँबाट दुईवटा पुल तर्ने हुन्छ। भाग्यमानी छौँ हामी, अन्तर्राष्ट्रिय बोर्डर दुईवटा पुल तर्नुपर्छ। तल गएर पनि तपाईँको झोलाहरू के के सेक्युरिटी चेक हुन्छ, त्यो एउटा दुईवटा देशको सेक्युरिटी प्रोटोकलको हिसाबले होइन। त्यो भएर त्यहाँ चेक भएर तपाईँ खलङ्गा जिल्लामा जानु छ, त्यहाँनिर बस्ने ठाउँहरू यहाँबाट हामी भनिदिन्छौँ, कन्ट्याक्ट गरिदिन्छौँ। त्यहाँ गएर बस्नुला, फ्रेस हुनुहोला, खलङ्गा बजार घुम्नुहोला। सुदूर पूर्व सुदूरपश्चिम आउनुलाई धेरै यत्रो हतपत आइपुगिँदैन, रिल्याक्सले जानुहोला, एक दिन ढिलो पुग्नुहोला, हतार नगर्नुहोला। होटलमा बस्दा पनि राम्रो सेक्युर बस्नुहोला। चेलीबेटी हुनुहुन्छ, अग्रज दाइहरूले हाम्रो नानाहरूको ख्याल गर्नुहोला। हामीसँग त्यस भएर छोरी चेली आउनु भएको छ, त्यो भएर अब खलङ्गाबाट तपाईँहरूलाई फेरि भोलिपल्ट गाडीको लागि पनि त्यहाँ हामी भनिदिनेछौँ, प्रोभाइड गर्नेछौँ। रमिता हेर्ने डोटी के भन्छ बैतडी हुँदै तपाईँहरू डडेलधुरा हुँदै रमिता हेर्दै हेर्दै जानुहोला, रोक्दै होइन, सेल्फी हान्दै जानुहोला। 2 दिनको चोला भोलि के होला होइन। त्यो भएर चाहिँ अनि अत्तरियामा गएर चाहिँ हाम्रो अग्रज दाई इन्द्र दाई त्यहाँ अत्तरिया धनगढीबाट फेरि श्रमदातालाई महेन्द्रनगर आउने बसमा कसरी गर्ने दाईको जिम्मेवारी छ, हामी पनि कन्ट्याक्ट गर्छौँ। त्यो गाडीबाट उहाँ स्थानीय हुनुहुन्छ, त्यहाँबाट फेरि पूर्व जाने गाडी चढाइदिनु होला। र सम्पूर्ण श्रमदाता धरान आउनु श्रमदाताहरूलाई यहाँ आएर थुप्रो हार्ड काम गर्नुभयो। यहाँ आउने कसैले हार्ड काम गरेन। यहाँ चाहिँ राति 3, 4, 5 घन्टा सुतेको बाहेक, खाना खानुलाई 1 घन्टा 30 मिनट ब्रेक बाहेक काम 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 गरिरहेछौँ हामीले। र आज मिडिया मार्फत हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई पनि मेरो यहाँ नेट त चल्दैन र मिडिया मार्फत सन्देश छ, हामी यहाँनिर डुम्लिङमा तपाईँको सिद्धान्त, तपाईँको भिजन, तपाईँको विचार बोकेर हामी यहाँ छौँ। तपाईँले दिएको निर्देश एक केस भरि पनि दाहिने बायाँ हुने दिने छैनौँ। प्रसाद राईले होइन, सबै श्रमदाताले हामी तपाईँको सिद्धान्त, तपाईँको विचार, तपाईँको निर्देश त्यो कहिले पनि एउटा केस बराबर दाहिने बायाँ हुन दिँदैन। तपाईँ निष्फिक्री सदनमा कहाँ कहाँ तपाईँले बुलन्द आवाज नेपाली समाजको लागि उठाउनुहोस्, हामी पछाडि छौँ। तपाईँ हामी यहाँनिर कस्तो होला के होला भनेर तपाईँ मनमा पीडा नलिनु होला। त्यो पनि सन्देश सम्पूर्ण मिडिया मार्फत हाम्रो माननीय तथा श्रम पिताज्यूलाई म श्रम अगुवाको तर्फबाट यहाँबाट डुम्लिङको खोलाबाट तपाईँलाई म सन्देश पठाउँदैछु। र हाम्रो धरमबाट आउने श्रमदाताज्यूहरूले यति भारी बोक्नुभयो कि अब डेकहरू पुरै ओसार्नुभयो, पुरै वारिपारीलाई पुग्ने। अब हाम्रो मेन काम चाहिँ पुलको दुईपट्टिकै साउथ र नर्थपट्टिको टावर र डेटमेन्टको बिचमा जो ढलाइ गर्नुपर्नेछ, गाह्रो उठाउनु पर्नेछ, त्यसको पुरै ढुङ्गा चाइनाको ग्रेट वाल जस्तो उठाएर भेला पारेर जानुहुँदैछ दुईपट्टिको साइडमा। हिजो मैले सामेसँग हालेको छु। र बालुवा उरुङको उरुङ, ट्र्याक्टरको ट्र्याक्टर ठिक्क बेसमा पुऱ्याइदिनु भएको छ। चेलीबेटीले गिटी कुटेर ट्र्याक्टरको ट्र्याक्टर पुरा गरिराख्नु भएको छ। पुलको सामान सबै बेसमा पुगेको छ सबै। अब हाम्रो अलिकति 10 दिन चाहिँ हाम्रो कामलाई अलिकति ग्याप भन्दा पनि अलि साइड काम हुन्छ, किनभने अब त्यो डेटमेन्ट बिम चाहिँ त्यो तपाईँको 3 हप्तासम्म क्युरिङ गर्नुपर्नेछ। यता दाहिनेपट्टि हाम्रो आदरणीय इन्जिनियर साहब हुनुहुन्छ, डमर साहब, उहाँको निर्देश अनुसार त्यो अब 3 हप्तापछि क्युरिङ फाइनली हुन्छ। त्यसपछि फेरि डेटमेन्ट बिम र यो टावरको बिचको एकदम भास्ट रूपमा काम हुनेछ। अबको यो जेठ अन्तिममा हामी त्यो काम सुरु गर्नेछौँ। र जति पनि चाहिने श्रम साधन सामानहरू, पानी झरी नभनी, भिर के भन्छ नि, घाम पानीले छेक्दैन, भिर पहराले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो छेक्दैन आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन भन्ने हाम्रो श्रम पिताको रचना तथा सङ्गीत र स्वरमा भरेको देशभक्ति गाना गाउँदै, रेनकोट लाउँदै, गमबुट लाउँदै हामी पानीमा सबै धरानबाट आउनुभएको टिमले चाहिँ उठ्नुपर्छ। युवा बस्नु हुँदैन नि। आहा ओहो उलु, यो त कडा पो हुनुपर्छ त, धेरै भयो, नरिसाउनु अलिकति। सबै सामान पुरा फाइनल तपाईँहरू देशमा पुर्याएर जानुहुँदैछ। पक्कै पनि तपाईँहरूलाई यो टिमलाई धेरै धेरै सम्मान स्याल्युट छ, तपाईँहरूलाई धेरै धेरै तपाईँलाई धन्यवाद। वान्स एगेन तपाईँहरूलाई शुभयात्रा। तपाईँहरूको बारे जति भने पनि रात हुन्छ, धेरै बोलिसक्यौँ आज, नरिसाउनु, कहिले कहिले बोल्नु पनि पर्छ, कति काम मात्रै गर्नु होइन, हामीलाई बोल्नु पनि आउँछ नि। फेरि माथि हेप्दैछ क्या, यिनीहरू बोल्नु आउँदैन, लाटाहरू भन्ने होला, ढुङ्गा मात्रै होइन, हामीलाई धेरै कुरा आउँछ कि कस्तो साथी हो? म बोलेको होइन, हामी सबै बोलेको। त्यो भएर चाहिँ तपाईँहरू कहिले निराशा नहुन, लिडरहरूले कहिले निराशा हुनु हुँदैन। घाम पानी उभिराख्नुपर्छ, पानी आउँछ के अरे बाह्र टोक्छ, उभिएको उभिए गर्नुपर्छ। त्यो भएर अब खदामालातिर हामी प्रवेश गर्नेछौँ। हाम्रो खदामाला लाएर बिदाई गर्नको लागि यी हाम्रो इन्जिनियर साहब, डम्बर साहब, हाम्रो फिल्ड म्यानेजर साहब धनवनेम दाई, यसै गरी हाम्रो एडमिन म्यानेजर नवीन दाजु र प्रदेश सदस्य हाम्रो धनकुटा जिल्लाको एकदम पिलर भन्छ। यता दाईको बारेमा आज बोल्नुपर्छ, यता हाम्रो मणि दाईको बारेमा अलिकति। हाम्रो दाई चाहिँ पहिलादेखि काठमाडौँमा पनि श्रम अगुवा श्रमदान चलाउनु भएको हाम्रो दाजु, धनकुटाको चाहिँ श्रमदाताको श्रम अगुवा पिलर हुनुहुन्छ मणि थेगेम दाजु, सागरीगढी गाउँपालिका निवासी हुनुहुन्छ। यहाँ पनि दुईपल्ट श्रमदाता गएर लिएर आइसक्नु भएको छ। पक्कै पनि हाम्रो दाईको बारेमा धेरै उहरू छन्, योगदान छ भनेर अहिले साथ छैन। हाम्रो जाने साथीहरू पनि हतारिसक्यो, घामले पोलास्त भइसक्यो र खदामाला लाएर बिदा गर्नलाई फिल्ड म्यानेजर हाम्रो मणि थेगिम दाजुलाई पनि अनुरोध गर्छु र चारजनाले खदामाला लगाइदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय दाईहरू, उताबाट यसो जानु न, उताबाट दाजु पनि जानु, दुईजना तर जानु न, सबैले लगाइदिनु, तपाईँहरू त्यहीँ बस्दै गर्नु होला है।
ल है भाइ, शुभयात्रा
ताली बजाउनु यताको साथीहरू,
ल साथीहरू, यति बेला भने चाहिँ धरानबाट जोडिएर आउनुभएका श्रमदाताहरूलाई यहाँबाट चाहिँ खदा लगाएर चाहिँ उहाँलाई व्यापक रूपमा चाहिँ न्यानो विदाई गर्ने काम यति बेला धमाधम भइरहेको छ।
ताली बजाउँदै।
साथीहरू, तपाईँहरू हेर्नुहोस् है यहाँ। ल यति बेला हाम्रो इन्जिनियर साहब डम्बर सरले पनि विदाई गर्ने
एकदमै।
त्यसै गरी
ल है, जेनजीले पनि जे बिरामी भयो हरेस खाएन होइन, आज आफ्नो टास्क सफल पारेको छ। ल हाम्रो कालीकोटे भाइ, यो एक मात्र जिल्लाको प्रतिनिधि।
मेरो नानालाई म लगाइदिन्छु नि।
ओहो, यता मेरो भाइ फेरि। ल आमै बहिनीलाई र नानालाई त मैले सौभाग्य पाएको। ल है, हामीले यसरी यो।
बाँकी यति बेला यहाँ हुनुहुन्छ चेलीबेटीहरू। यति बेला
जीवन सङ्गिनीलाई
ल है, ल मनिषा हुनुहुन्छ उहाँलाई पनि विदाई गर्ने काम खदा लाएर भइसकेको छ भनेदेखि यति बेला हाम्रो एडमिन
जानु
नवीन
पछि भेटौँ।
राई उहाँले यति बेला खदा लाएर बिदा गर्ने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला हाम्रो यहाँ विष्णु पण्डित हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर चाहिँ नि विदाई गर्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ल यसरी यो
ल यति बेला त्यसरी बिदाई कार्यक्रम भइरहेको छ। हामी यति बेला प्रत्यक्ष देखिरहेका छौँ भने दर्शक यति बेला धमाधम।
यति बेला उहाँहरू।